यो जिब्रो चाहिँ समाति राख्नु पर्यो कि, जिब्रो छोड्यो भने माथि अब उगारिहाल्छ नि त।
हजुर।
अब यसरी चाहिँ हामीले बिस्तारै जिब्रो चाहिँ छोड्नु भएन सकेसम्म।
हो।
सम्पूर्णमा मेरो नमस्ते, म अमृत बुढा हजुरहरूमा चाहिँ फेरि पनि सर्ट भिडियो लिएर आइसकेको छु। यो गाईको समस्या भन्नु त यो गाईको चाहिँ के छ अरे?
यो समस्या चाहिँ खासै समस्या चाहिँ घाँस चबाउने अनि बाहिर फाल्ने अनि त्यहाँबाट फेरि भित्र निलिसकेकोलाई बाहिर निलिसकेकोलाई चाहिँ निलिसकेकोलाई निल्ने, फेरि उगाल्ने अनि उगालेर फेरि चबाएर फेरि निल्दाखेरि चाहिँ अनि फेरि ह्वात्तै बाहिर निकाल्ने।
हजुर, यस्तो भएको चाहिँ कति दिन भयो?
यस्तो भएको दिन चाहिँ कति दिन भनेदेखि अस्ति कहिलेदेखि
कसले हो?
अम्बीबाट दोकान गएको।
ए 4 दिन चाहिँ हुँदैछ, 5 दिन हुँदैछ, 5 दिन भयो होला सर।
5 दिन भएन। अहिले अवस्था कस्तो छ अहिले?
अहिलेको अवस्था चाहिँ कस्तो छ भने हिजोदेखि चाहिँ त्यसरी निकाल्ने धेरै क्रम धेरै कमी भइगयो।
के नाम हो हजुरको चाहिँ?
मेरो चाहिँ दिल्ली राम,
यहाँको नाम के भन्छ चाहिँ? यताको नाम चाहिँ खोलेङ भन्छ।
यहाँ चाहिँ खोलेङ भन्छ, यो हामी बसेको चाहिँ रोङ 3 मार्सेको खोलेङ यो हो।
रोङ 3 मा पर्यो होइन, मार्सेमा पर्यो होइन, मार्सेको खोलेङ। ल साथीहरू, यो गाईलाई चाहिँ अब चाहिँ हामीले चाहिँ किनकि पाचक औषधि खुवाउँदैछौँ। अबको सोमबार मेरो चाहिँ अब यसलाई चाहिँ भित्र काटी खाएको छ कि भनेर चेक गर्ने मेसिन पनि आउँदैछ। चाहिँ त्यो मेसिन आयो भने चाहिँ मेटल डिटेक्टर भन्छ त्यसलाई चाहिँ। ऊ मेसिन आइसकेपछि म सोमबार भए पनि मङ्गलबार पनि आउँछु चाहिँ। अहिले चाहिँ यो औषधि खुवाएर चाहिँ सुधार पनि भइरहेछ, हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ अब हामी औषधि खुवाउँछौँ होला। ल दाजु, यहाँमा हालौँ त औषधि चाहिँ, नपोखेर हाल्न सकिएला।
हजुर। कोनि सर, त्यही सके यहाँबाट लाउनु त होइन सर।
हजुर मान्छे चाहिँ मजाको हुनुहुँदैछ यार,
अनि यतिको मजाको नभए त सर अनि चलेन नि त सर।
जिन्दगी चलेन नि होइन। देख्न सक्नुहुन्छ हेर्नु गाउँतिर। अब के गर्नु, आज हामीलाई पनि भ्याइ नभ्याइ छ, मलाई अब रबिन सरलाई पनि त्यस्तै भ्याइ नभ्याइ, मलाई पनि भ्याइ नभ्याइ, के गर्नु।
हजुर, तपाईँहरू आइदिनु भयो। हजुर।
अहिले चाहिँ यो खुवाउने ल, अहिले यी दुईवटा, अहिले साँझ दुईवटा खुवाउने ल।
हजुर हुन्छ। अनि विशेष गरेर सर यो ब्याउने छ है गाई चाहिँ साँच्ची केही गर्ने ए हजुर, हस् सर।
ब्याउने छ। ए असरै गर्दैन अब, केही पनि गर्दैन, केही गऱ्यो भने म भयो। ल ल, हामीले जहिले अहिले घाँस पनि खाइरहेको छ। अब हल्का भित्र आधी घाँटीसम्म हाल्छु। यो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो सर्ट भिडियो? यदि मन पर्यो भने अवश्य पनि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई हजुरहरूसँग म बिदा माग्छु भन्दै ल गाइस, ओके, नमस्ते।